देशैभरिबाट सङ्घर्षको मोर्चाको रूपमा यो महाधिवेशनलाई पुरा गर्नको लागि उपस्थित हुनुभएका नेकपा एमालेका प्रतिनिधि, पर्यवेक्षक र आम जनसमुदायमा हाम्रो जनप्रिय पार्टी नेकपा माओवादीको तर्फबाट म न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, मित्रहरू र जनसमुदाय, आज देश एउटा पेचिलो परिस्थितिमा उभिँदै गर्दा नेकपा एमाले 11औं ऐतिहासिक महाधिवेशन उद्घाटन गरेको छ र सम्पन्न गर्न जाँदैछ। म तपाईहरूको यो ऐतिहासिक महाधिवेशन जो एउटा जोरदार ढङ्गले यो उद्घाटन समारोह सुरु भएको छ, हजारौं लाखौं जनताको एउटा सहभागितामा जसरी एउटा उत्सवको रूपमा र एउटा मोर्चाको रूपमा यो सम्पन्न भइरहेको छ, यसको भव्य र एउटा सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, वास्तवमा हामीले धेरै कुरा अहिले गर्नु सान्दर्भिक छैन। हामी शुभकामनाको लागि उभिएका छौँ। देश एउटा बडो जटिल परिस्थितिमा छ भन्ने कुरा हामी सबैलाई राम्रोसँग एक्का छ र यो परिस्थितिमा एक प्रकारले आज राज्य छ कि छैन भनेको जस्तो अवस्था छ। दल छन्, देश छ, नेताहरू पनि छन्, यो देशलाई गणतन्त्रसम्म ल्याइ पुर्याउने राजनीतिक शक्तिहरू पनि छन्, तर आज राज्य कहाँ छ, राज्य छ कि छैन भन्ने अवस्था हाम्रो देशमा उत्पन्न भएको छ। एउटा जटिल परिस्थितिमा तपाईहरूले महाधिवेशन आयोजना गर्नुभएको छ। हामीलाई के लागेको छ भने एउटा आफैमा थुप्रै प्रश्नहरूको बीचमा नेकपा एमाले थियो, छ पनि। सायद तपाईँहरूले त्यसलाई हेक्का राखेर नै आज यो भक्तपुरको मैदानमा जवाफ दिनको लागि आइपुग्नु भएको छ। हजारौं युवाहरू सहभागी बन्दै गर्दाखेरि, कम्युनिस्ट समर्थक जनताहरू यहाँ उभिँदै गर्दाखेरि एउटा जवाब नेपालको राजनीतिलाई दिएको जस्तो हामी सबैलाई अनुभूति भएको छ। नेकपा एमाले कहाँ छ भन्ने कुरा एउटा प्रश्नको रूपमा थियो। एमाले कसरी जवाब दिन्छ भन्ने कुराहरू जनतामा जिज्ञासा थिए। सायद संसारभरिबाट तपाईहरूको महाधिवेशनलाई हेरिएको पनि छ। के नेपालका राजनीतिक शक्तिहरूले देशलाई सम्हाल्न सक्छन्? के नेपालका कम्युनिस्ट पार्टीहरूले देशलाई यो सङ्कटको बेलामा जवाब दिन सक्छन्? के कम्युनिस्टहरूको बीचमा नेकपा एमाले त्यसको जवाब दिन सक्छ? यो प्रश्नको बीचमा आज यो मैदानमा एउटा जवाफ नेपाली जनताले पाएको, जरुर पाएको अनुभूति हामी सबैलाई भएको छ र हामीले दिनै पर्छ। आज नेपाल सर्वाधिक एउटा सङ्कटमा उभिएको छ। हाम्रो देशको सार्वभौमिकता के हुन्छ भन्ने कुरा जनताको मनमा एउटा सुकुम्बासीदेखि, बुद्धिजीवीदेखि, व्यवसायीदेखि, उद्योगपतिदेखि सम्पूर्ण क्षेत्रको दिमागमा अहिले एउटा रन्थन्निने गरी, दिमाग मच्चिने गरी प्रश्न उठाइरहेको बेलामा तपाईँ हामी उभिएका छौँ र हामीले जवाब दिनुपर्छ। हामीले भन्नै पर्छ, कम्युनिस्टहरूले यो देशमा धेरै दुःख गरेका छन्, हाम्रा अग्रजहरूले धेरै दुःख गरेका छन्, राजनीतिक शक्तिहरूले धेरै दुःख गरेका छन्, प्रजातान्त्रिक शक्तिहरूले पनि दुःख गरेका छन्, देशभक्तहरूले पनि दुःख गरेका छन्, नयाँ नयाँ प्रतिभाहरू पनि जन्मिरहेका छन्। तर नेपाली जनताका अपेक्षाहरू अझै उधारा अधुरो छन्, शहीदहरूका सपना अधुरा छन्, देशको स्वाधीनता अझै पनि अधुरो छ। त्यसको जवाब दिनको लागि तपाईँ हामीले धेरैतिरबाट प्रयत्नहरू गरिरहेका छौँ, धेरैतिरबाट लडिरहेका छौँ, सङ्घर्ष गरेका थियौँ, गरिरहेका छौँ। आज परिस्थितिको तरलतालाई प्रयोग गर्दै साम्राज्यवादी तत्त्वहरूले, साम्राज्यवादी लुटेराहरूले संसारभरि आफ्नो स्वार्थको निम्ति, आफ्नो तुच्छ स्वार्थको निम्ति हाम्रा देश जस्ता देशहरूको प्राकृतिक स्रोत साधनलाई दोहन गर्नको लागि जनताको भावनालाई दुरुपयोग गरेर जबरजस्त एउटा द्वन्द्व भट्काउने, देशमाथि पराधीनता लाद्ने, नव उपनिवेश लाद्ने, आफ्ना कठपुतलीहरू खडा गर्ने र जिम्मेवार दलहरूलाई उपेक्षा गर्ने जो खालको खेल चलिरहेको छ, हामीलाई आशा के छ भने तपाईँ हामी सबै वास्तवमा हामीले धेरै दुःख कष्ट गर्दै यो देशलाई यहाँसम्म ल्याएका छौँ। मान्छेलाई लाग्दो यो देशमा कम्युनिस्टहरू सकिन्छन्। कम्युनिस्टहरूले धेरै उतार चढावको यात्रा गरेका छन्। कुनै दिन प्रतिबन्धको सामना गर्नु पर्यो कम्युनिस्ट पार्टीले देशको स्वाधीनताको लागि उभिएको स्थितिमा। कमरेड पुष्पलालहरूले प्रतिबन्धको सामना गर्नु पर्यो। तपाईँ हामीले जेल कति खायौँ त्यसको हिसाब छैन, कति बलिदान गर्यौँ त्यसको हिसाब छैन। तर हामीले सबै कुरा छिचलेर देशको स्वाधीनताको लडाइँ लडिरहेका छौँ। र एउटा कुरा भन्नै पर्छ, आज एमालेलाई भयङ्कर ठुलो हमला चलिरहेको छ। होलान् त्रुटिहरू पनि छन्, त्यो कुरा हामीले देखिरहेका छौँ, हाम्रो छलफल पनि हुन्छ। एमाले माथि अलि बढी नै हमला भएको छ। हमला हुनुको एउटा कारण नेपाली जनताले बुझ्नै पर्छ, नेकपा एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा जो एउटा अडान राख्दै आएको छ, त्यसलाई हामीले जहाँ बसे पनि, हामी प्रतिबन्धमा भए पनि, हामी दुःखमा भए पनि, हामी बाहिर खुल्ला भए पनि, जति बेला स्वाधीनताको लडाइँ चलेको छ हामी एउटै मोर्चामा उभिएको अनुभूति हामीलाई भएको छ। र आजको दिनमा पनि हामी के भन्छौँ भने हामी कमजोरीहरूलाई सिक्नै पर्छ, रूपान्तरण पनि हुनै पर्छ। हामी कम्युनिस्टहरूले जनताको सामु गोरु जस्तो जोतिएर जनताको सेवा गर्नै पर्छ, देशको सेवा गर्नै पर्छ। तर कुनै पनि मूल्यमा हामीलाई साम्राज्यवादीहरूको हैकम स्वीकार्य छैन। एमाले पनि अवश्य लडिरहेको छ। हाम्रो देशको स्वाधीनतामाथि गिद्धे नजर कसैको पनि हामीलाई स्वीकार्य छैन। र अवश्य पनि यो महाधिवेशनले स्वाधीनताको क्षेत्रमा निर्णयहरू लिनेछ। र अर्को कुरा पनि, आज देशमा अनौठो प्रकारले सरकार बनेको छ। न यो तपाईँको आन्दोलनको मर्म अनुसार छ, न तपाईँको संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने देशलाई एउटा निकास चाहिएको छ। त्यो निकासको निम्ति राजनीतिक शक्तिहरूले नै नेतृत्व गर्नुपर्छ। यो देशलाई यहाँसम्म ल्याएको राजनीतिक शक्तिहरूले नै हो, योगदान गरेको पनि राजनीतिक शक्तिहरूले भएको हुनाले सर्वपक्षीय सरकार, अन्तरिम सरकार बनाएर सहज ढङ्गले संविधानलाई एउटा नयाँ तरिकाले पुनर्लेखन गर्नु पर्यो भने गर्दै नेपालका सबै श्रमिक जाति, वर्ग, क्षेत्र, लिङ्ग, उत्पीडनमा परेका सबै नयाँ पुस्ता, युवा, जेन्जी, देश विदेशमा रहेका नेपाली नागरिकहरूको चाहनालाई सम्बोधन गरेर अनि मात्रै चुनावतिर जान आवश्यक छ। अन्यथा हामी कसैलाई पनि सहायक स्वीकार्य हुने छैन। यही कुरा राख्दै तपाईँहरूसँग आन्दोलनमा एकता, आन्दोलनमा सहकार्य, देशको स्वाधीनताको लागि सहकार्य, जनताको अधिकारको लागि सहकार्य, आउँदो नयाँ नेपालको लागि सहकार्य। नेपाल हाम्रो हो, केवल हामी नेपाली जनताको हो, आउँदो गरेको नयाँ पुस्ताको लागि हो। हाम्रा त्रुटि छन् भने हामी सच्चिन तयार छौँ, तर नेपाललाई हामी कहिल्यै पनि कसैको अधीनमा जान दिने छैनौँ। यसको लागि अवश्य पनि महाधिवेशनले निर्णय लिनेछ भन्ने कुरा गर्दै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नै पर्छ, गर्नुको लागि हामी खुल्ला हुनुपर्छ। तर हामी खुल्ला यसरी हुनुपर्छ कि त्यहाँ एउटा आवश्यकता, एउटा नयाँ परिस्थिति, नयाँ समय, नयाँ युगलाई सम्बोधन गर्ने गरी हामी तयार भयौँ भने अवश्य नेपालमा एक दिन 2006 साल पनि सम्भव हुनेछ र एउटै कम्युनिस्ट रातो झन्डा मुनि नेपालका श्रमिक जनतालाई आबद्ध बनाएर देशलाई रूपान्तरण गर्दै समाजवादतिर लिएर जान सकिनेछ भन्ने हामीलाई एउटा विश्वास छ। यही शुभकामना तपाईँहरूसँग राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।
धन्यवाद नेकपा माओवादीका महासचिव कामरेड बिप्लव सिंह। अब हामीसँग दुईजना नेताहरू हुनुहुन्छ, दुईटा राजनीतिक दलका प्रतिनिधित्व गर्ने। म जनता समाजवादी पार्टीका उपमहासचिव माननीय प्रकाश अधिकारीज्यूलाई शुभकामना मन्तव्यका लागि मञ्चमा निम्त्याउँछु।
धन्यवाद। यस नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका यस उद्घाटन समारोहका अध्यक्ष तथा नेकपा एमालेका अध्यक्षज्यू, श्रद्धेय अध्यक्षज्यू, विभिन्न मञ्चमा आसीन विभिन्न राजनीतिक दलका मित्रहरू, नेकपा एमालेका पदाधिकारी लगायत सम्पूर्ण केन्द्रीय नेतागणहरू र यो उद्घाटन समारोहमा, उद्घाटन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आम सहभागी मित्रहरू र यो कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, म जनता समाजवादी पार्टी नेपालको तर्फबाट र यस पार्टीका अध्यक्ष उपेन्द्र यादव, श्री उपेन्द्र यादवजीको तर्फबाट र मेरो तर्फबाट पनि यो महाधिवेशन भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिनको लागि म यहाँ उपस्थित भएको छु। म यस अवसरमा हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुक आज बडो गम्भीर परिस्थितिमा छ। देश विषम परिस्थितिबाट गुज्रिरहेको छ। जति बेला नेकपा एमालेको महाधिवेशन भइरहेको छ, निश्चित रूपमा यस बेलामा धेरै कुराहरू निर्क्यौल गर्नुपर्ने आवश्यकता छ। थियो एमालेको आफ्नो नियमित अधिवेशन महाधिवेशन हो, तर जति बेला भइराखेको छ त्यति बेला झन् उहाँहरूमाथि नेकपा एमालेको काँधमा अझै ठुलो जिम्मेवारी उत्पन्न भएको मैले महसुस गरेको छु। म आशा र विश्वास गर्दछु नेपाली जनताको, नेपाल देशको भलो हुने गरी, नेपाल अक्षुण्ण रहने गरी विभिन्न सामूहिक निर्णयहरू, सामूहिक प्रतिबद्धताहरू सहित आफ्ना ती दृष्टिकोणहरू एमाले लिनेछ। त्यसमा म विश्वस्त छु, आशा गर्दछु। मित्रहरू, यो विषम परिस्थितिको चर्चा गर्दै गर्दा धेरै चर्चाहरू भए, ती चर्चाहरू फेरि दोहोऱ्याइरहनु जरुरी छैन। तर केही कुराहरू खास गरी गत भाद्र 23 र 24 गते भएको घटना, त्यो घटना पश्चात देश अर्को मोडमा, देशको सवालमा, सार्वभौमिकताका सवालमा धेरै प्रश्नहरू उठेको छ। यहाँ सुशासन कायम गर्ने हुनुपर्दछ, भ्रष्टाचार अन्त्य हुनुपर्दछ। यो आम नेपालीको चाहना हो, सबै राजनीतिक दलको चाहनाहरू छन् हो। त्यसै गरी एमाले समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा मूल सङ्कल्प उठाएको छ। म त्यसमा पनि एमाले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। तर त्यसै विषम परिस्थितिमा धेरै प्रश्नहरू उठेको मैले अघि चर्चा गरेँ। जुन भाद्र 24 गते, 23 गते र 24 गते घटनामा भएको धेरै घटनाहरू आफ्नो प्रकारले होला, तर त्यहाँ केवल सिंहदरबारका कार्यालयको भौतिक संरचना मात्रै जलेको होइन, सर्वोच्च अदालतको त्यो घर मात्रै जलेको होइन, देशभरिका 8-10 घन्टाभित्रमा जलेका ती सबै कार्यालयहरू त्यति मात्रै भएन, त्यसले सुशासन र भ्रष्टाचार हटाउँछ भन्ने कुरामा त्यसले मात्रै दिने होइन, त्यसले धेरै प्रश्नहरू उठाएको छ। त्यो भौतिक संरचना मात्र जलेन, त्यहाँ दर्जनौँ सयौँ देशका महत्त्वपूर्ण रेकर्डहरू, महत्त्वपूर्ण आवश्यक पक्षहरू जलेको छ, जलाइएको छ, हुन सक्छ चोरिएको पनि हुन सक्छ। यो गहन प्रश्न हो। हुन सक्छ त्यस्ता महत्त्वपूर्ण दस्तावेजहरू, आवश्यक कुराहरू हराएको हुन सक्छ, चोरिएको हुन सक्छ र त्यस नाममा त्यसलाई लुकाउन जलाइएको पनि हुन सक्छ। हो, यी यस्ता कार्यहरूको बारेमा छानबिन छलफल गर्नुपर्छ, देशलाई एउटा दिशा दिनुपर्छ। आज देशलाई एउटा दिशा दिने कुरामा सबै राजनीतिक दलहरूको काँधमा जसरी जिम्मेवारी आएको छ, त्यो म पुनः यहाँ दोहोऱ्याउँदै, निर्वाचन घोषणा गरिएको छ। निर्वाचनसँग लोकतान्त्रिक दलहरू पछाडि हट्दैनन्, हट्नुहुन्न। मलाई विश्वास छ त्यसमा कुनै दलले आफ्नो विमति राखेको छैन, होइन। तर 2084मा हुनुपर्ने चुनाव निर्वाचन 82मा किन हुँदैछ? त्यसको आवश्यकता किन पर्यो?
त्यसको पुष्टि आवश्यक छ कि छैन? 82मा पनि संविधान त्यस्तै त्यही प्रतिनिधि सभाको मात्र निर्वाचन हुने हो भने त्यो त 84मा भइहाल्थ्यो, हुन्छ। त्यो आवश्यकता किन पर्यो? त्यो पुष्टि नगरिकन खालि निर्वाचन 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 भनेर मात्रै परिणाम आउने होइन। या त 2082मा यस कारण गर्नु पर्यो, यो आवश्यकता छ भनेर पुष्टि हुनु पर्यो, होइन भने संविधानलाई जसरी डिस्ट्र्याक्ट गरिएको छ, जसरी गर्न खोजिएको छ, म भन्छु त्यो कदापि जसपा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशको अक्षुण्णताको सवालमा जसपा नेपाललाई स्वीकार्य हुन सक्दैन हो। यस अर्थमा यी कुराहरूमा लगायत धेरै देशका अझै महत्त्वपूर्ण कुराहरू छ, आगामी कुराहरू छ, धेरै प्रश्नहरू उठाएको छ, उठेको छ। त्यसबारेमा नेकपा एमालेको यो महाधिवेशन, यो राष्ट्रिय महाधिवेशनले निर्क्योल गर्नेछ र भव्य र सभ्य रूपमा सफलताका साथ अगाडि आउनेछ, त्यो जिम्मेवारी बोधका साथ आफ्नो एउटा दृष्टिकोणका साथ अगाडि बढ्नेछ भन्ने म आशा विश्वास गर्दै पुनः यो महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
धन्यवाद माननीय प्रकाश अधिकारीज्यू। अब हामीलाई ऐक्यबद्धता जाहेर गर्न शुभकामना दिन आउनुभएका राजनीतिक दलहरूको तर्फबाट अन्तिम वक्ताको रूपमा रहनुभएको छ माननीय वसन्त कुशवाहा, जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष। यस लगत्तै भक्तपुर जिल्ला कमिटीले हाम्रो पार्टीका आदरणीय अध्यक्षलाई एउटा सोभिनियर भक्तपुरको चिनो उपलब्ध गराउनेछ र त्यसपछि हामी एउटा गीत सुनेर हेरेर बिदा हुनेछौँ। त्यतिन्जेल धैर्य गरिदिन आग्रह गर्दै माननीय वसन्त कुशवाहा।
आज यस 11औं महाधिवेशनका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीज्यू, नेकपा एमालेका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू लगायत यस महाधिवेशनमा पाल्नुभएका देशभरिका सम्पूर्ण जनप्रतिनिधिहरू, प्रतिनिधिहरूलाई जनमत पार्टीको तर्फबाट, डाक्टर सीके रावजीको तर्फबाट म हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। खासमा अहिले हामीले भन्नुपर्ने सम्पूर्ण विषयहरू आइसकेको अवस्थामा हाम्रो पार्टी जनमत पार्टी यो देशमा लोकतन्त्र, सङ्घीयता र समावेशिताप्रति पूर्ण प्रतिबद्ध रहँदै सङ्घर्ष रहेको पार्टी हो। हामीले यो देशको विषम परिस्थितिमा यो देशको निकासका लागि अहिलेको संविधानलाई परिमार्जन गर्दै नौलो गणतन्त्रको अभ्यासका लागि हामी सङ्घर्षरत छौँ। साथसाथै यो देशमा सङ्घीयता आएको 8 वर्षको परिवेशमा प्रदेश सरकारहरू अहिले सञ्चालन रहेको अवस्था छ, तर प्रदेश सरकारहरू संविधानले दिएको अधिकारभित्र अहिले पूर्ण रूपले सञ्चालन भएको अवस्था छैन र त्यसमा पनि हाम्रो पार्टीले निर्वरत रूपमा, निरन्तर रूपमा यो देशमा परिवर्तनका लागि सङ्घर्षरत हामी हुँदै आएका छौँ र यसमा जनमत पार्टी नेकपा एमालेसँग सधैँ सदैव सहकार्य र सहयोगका लागि हामी निरन्तर अगाडि बढ्दै आइरहेका छौँ। र विगत 3 वर्षदेखि जनमत पार्टी यो संसदीय अभ्यासमा आएपछि नेकपा एमाले हामीप्रति, जनमत पार्टीप्रति देखाएको विश्वास र सहयोगका लागि पूर्व प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा पनि जनमत पार्टीले नेकपा एमालेसँग हमेसा समन्वय र सहकार्य गर्ने दृढता सहित आशा र विश्वास दिलाउन चाहन्छौँ। र अन्तमा यस 11औं महाधिवेशनमा नयाँ नेतृत्वको चयन होस् र नयाँ नेतृत्वले यो देशको निकास, देशको विकासमा अगाडि कार्य गरोस्, त्यसको लागि शुभकामना दिँदै उहाँहरूलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय मधेस, जय स्वराज।